हेलो एभ्रिवान, अहिले धमाधम कम्पनीहरूले आफ्नो चौथो त्रैमासको प्रतिवेदनहरू सार्वजनिक गरिरहेका छन् र यसैबीच जीवन विकास लघुवित्तले पनि आफ्नो फोर्थ क्वार्टर रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। अब यो फोर्थ क्वार्टर रिपोर्टमा जीवन विकास लघुवित्तले के कस्तो प्रगतिहरू गरेको छ त्यो चाहिँ हामी यहाँ कुरा गर्न जाँदैछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब जीवन विकास लघुवित्त भनेको लगानीकर्ताहरू माझ एउटा राम्रो लघुवित्तमा चिनिने गर्छ। त्यस्तै कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि पहिलो वर्ष नै लगानीकर्ताहरूलाई अप टु 70% सम्म चाहिँ बोनस दिएको थियो। सो त्यसले गर्दा पनि यो कम्पनी लगानीकर्ताहरूमाझ एकदमै लोकप्रिय रहेको छ। फोर्थ क्वार्टरमा कम्पनीले नेट प्रफिट 58 करोड 22 लाख रुपियाँ जति आर्जन गरेको छ, जुन कि लास्ट इयर भन्दा करेन्ट इयरमा कम्पनीले 43% बढी नाफा आर्जन गरेको छ। अब नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्दाखेरि कम्पनीले 80-81मा 1 अर्ब 67 करोड खुद ब्याज आम्दानी आर्जन गरेको छ, जुन कि लास्ट इयर भन्दा करेन्ट इयरमा कम्पनीले 11%ले यो फिगर चाहिँ बढाएको छ। र नेट इन्ट्रेस्ट इन्कम बढ्यो भने अभियसली नेट प्रफिट पनि बढ्छ, जुन कि एकदम राम्रो कुरा हो। त्यस्तै कम्पनीको टोटल अपरेटिङ इन्कम पनि बढेको छ। अब टोटल अपरेटिङ इन्कममा जेनरली हाम्रो कमिसन, फिज, कमिसन अथवा अदर इन्कमहरू पनि पर्न जान्छ। सो ती सबैलाई इन्क्लुड गरेर कम्पनीले यो वर्ष 2 अर्ब 15 करोड जति टोटल अपरेटिङ इन्कमबाट अर्निङ गरेको छ, जुन कि यो फिगरमा लास्ट इयरभन्दा करेन्ट इयरमा 13%ले इन्क्रिज भएको छ। त्यस्तै अपरेटिङ प्रफिट पनि बढेकै छ। र अर्को कुरा गर्नु पर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यो कम्पनीको 86 करोड 82 लाख रुपियाँ रहेको छ। र यसको बेसिसमा हामीले क्यालकुलेट गर्दाखेरि डिपिएस अर्थात् distributable earning per share calculate गर्दाखेरि कम्पनीले अप टु 64% सम्म डिभिडेन्ड बाँड्न सक्छ। र अर्को कम्पनीको नन पर्फर्मिङ लोन चाहिँ बढेको छ। लास्ट इयरभन्दा करेन्ट इयरमा कम्पनीको एनपिएल वात्तै तपाईँको डबल नै भएको छ। 227%ले कम्पनीको एनपिएल चाहिँ बढेको छ, जुन कि यहाँ कम्पनीले यो फिगरलाई कन्ट्रोल गर्नुपर्छ। अर्निङ पर सेयर अहिले 43 रुपियाँ 21 पैसा रहेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ 271 रुपियाँ 3 पैसा रहेको छ। अब सबभन्दा इम्पोर्टेन्ट फिगर भनेको रिजर्भ, कम्पनीको रिजर्भ पनि 14.88%ले बढेको छ र अहिले हाल कम्पनीको रिजर्भमा 1 अर्ब 43 करोड रुपियाँ रहेको छ। रिजर्भ जति बलियो भयो त्यति नै लगानीकर्ताहरू त्यो कम्पनीप्रति चाहिँ आकर्षित हुन्छन् र सेफ पनि हुन्छ हाम्रो लगानी। त्यस्तै डिपोजिटको कुरा गर्दाखेरि कम्पनीको डिपोजिट 5%ले बढेको छ र अहिले कम्पनीसित 10 अर्ब 53 करोड जति निक्षेप रहेको छ। सो यो वर्ष कम्पनीले आफ्नो लोन पनि 14%ले बढाएको छ र अहिले कम्पनीको लोनको फिगर 26 अर्ब 21 करोड रहेको छ। ओभरअल कम्पनीको बिजनेस पनि बढेको छ, अरू ठाउँबाट बरोइङ पनि गर्नु परेको छैन, जसले गर्दा कस्ट अफ फन्ड पनि यहाँ त्यो नै छ। यसले गर्दा कम्पनीको अपरेटिङ एकदमै स्मुथ भएको छ र त्यसको इम्प्याक्ट हामी अपरेटिङ प्रफिट र त्यस्तै नेट इन्कममा पनि हेर्न सक्छौँ। यो वर्ष कम्पनीले अप टु 64% सम्म डिभिडेन्ड बाँड्न सक्छ। अब फाइनल डिभिडेन्ड चाहिँ कति पर्सेन्ट अनाउन्स होला त्यो चाहिँ अहिले हामी भन्न सक्दैनौँ, किनभने त्यो चाहिँ म्यानेजमेन्टको कुरा हो। अब म्यानेजमेन्टले कति पर्सेन्ट रिटेन गर्ने, कति पर्सेन्ट रिटेन अर्निङमा राख्ने र कति पर्सेन्ट डिस्ट्रिब्युट गर्ने, सो त्यो म्यानेजमेन्टको कुरा हो र उहाँहरूले सबै डिसिजन गरिसकेपछि बल्ल अनाउन्स गर्नुहुन्छ। र सबैभन्दा मेन कुरा चाहिँ एनआरबीको सबै रेगुलेटरी कम्प्लायन्सहरू मिट हुनु पर्यो। यदि सबै रेगुलेटरी कम्प्लायन्सहरू मिट भएको छ भने त मात्र कम्पनीले म्याक्सिमम डिभिडेन्ड चाहिँ बाँड्न पाउँछ, नत्र त्यो बेला एनआरबीले चाहिँ रोक लगाउँछ। सो यो सबै कुरा हेर्दाखेरि जीवन विकास लघुवित्तले 2080-81मा राम्रो प्रगति गरेको छ र त्यो अनुसार लगानीकर्ताहरूले पनि यो वर्ष राम्रो प्रतिफल नै पाउनेछन्। भिडियो हेरिसकेपछि तपाईँको मनमा केही जिज्ञासा छ अथवा कुनै टपिकमा भिडियो चाहियो भने यहाँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, जसले गर्दा हामी नेक्स्ट भिडियो त्यो टपिकमा लिएर आउनेछौँ।